काठमाडौँ जिल्ला क्षेत्र नम्बर 7 उज्यालो नेपालको तर्फबाट प्रत्यक्ष उम्मेदवारी म बिमला लामाको उज्यालो नमस्कार। आज यस क्षेत्र नम्बर 7 को क्षेत्रीय कार्यालय उद्घाटन तथा क्षेत्र नम्बर 7 को सम्मेलन र प्रत्यक्ष उम्मेदवारीको परिचयात्मक कार्यक्रममा उपस्थित हाम्रा श्रद्धेय उज्यालो नेपालका महानायक हाम्रा उज्यालो नेपाल पार्टीका अध्यक्षज्यू कुलमान घिसिङज्यू तथा केन्द्रीय सदस्यज्यू बागमती प्रदेशका संयोजकज्यू, काठमाडौँ जिल्लाका अध्यक्षज्यू र क्षेत्र नम्बर 1 देखि 10 को संयोजकज्यू तथा समस्त यहाँ पाल्नुभएका हाम्रा नेतागणहरू र प्रत्यक्ष उम्मेदवारीहरू लगायतका यहाँ उपस्थित आमा, बुवा, दाजु, भाइ, दिदी, बहिनी तथा सम्पूर्ण उज्यालो प्रेमी महानुभावहरूलाई मेरो तर्फबाट र उज्यालो नेपालको तर्फबाट लासो फ्याफुल्ला जोजोलाक्पा नमस्ते। आज म तपाईहरुको छोरी, तपाईहरुको चेली, क्षेत्र नम्बर 7 को स्थानीय बासिन्दा, क्षेत्र नम्बर 7 को मर्मलाई बुझेर, यहाँको माटो, हावा, पानी र यहाँको वातावरणलाई बुझेर यहाँ भएका समस्याहरूलाई चाहिँ आफूले एउटा रोड म्याप तयार गरेर अगाडि बढेर आफ्नो योजनामा अडिग रहेर तपाईहरुको साथ र सहयोगले म भोलि त्यो नेतृत्व तहमा पुगेको दिनमा मैले आफूले बनाएका योजनाहरूलाई प्रस्तुत गरेर यो क्षेत्र नम्बर 7 लाई मैले एउटा विकासको उन्मुक्ति गर्नेछु। भ्रष्टाचारको विरुद्धमा आफूले आवाज उठाउनेछु। महिला सशक्तिकरणको लागि मैले हरदम हर प्रयास आफूले सकेको र गरेको र मेरो पार्टी उज्यालो नेपाल पार्टीको तर्फबाट पनि हरदम अगाडि बढ्नेछु भन्ने तपाईँहरूसँग प्रतिबद्धता दिन चाहन्छु। हजुरहरूले मलाई विश्वास गरेर यो क्षेत्र नम्बर 7 को प्रतिनिधित्वको रूपमा मलाई पठाउनु भएकोमा हाम्रा उज्यालो नेपाल पार्टीका अध्यक्षज्यूलाई लगायत हाम्रा कार्य समितिज्यूलाई र हाम्रो पार्टीको सम्पूर्ण सदस्यज्यूहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। क्षेत्र नम्बर 7 को छोरीलाई हजुरहरूले विश्वास गरेर यो ठाउँमा, यो स्थानमा उभाइदिनु भएको छ। महिला त्यत्तिकै महिला भएको होइन, महिला भनेको एउटा आमा महान नारी हो। महिलाहरूले यदि चाहेको ठाउँमा नेतृत्व गरेको खण्डमा कहिले पनि हार भएको छैन, असफल भएको छैन। महिलाले हरेक कुराहरूलाई आँटेर अगाडि बढेको ठाउँमा हेर्नुहोला, आफूले आफ्नो काम जतिसुकै व्यस्तता भए पनि आफ्नो देशको लागि केही गर्छु भनेर अगाडि बढेको महिलालाई तपाईँहरूले नजिकबाट माया गर्नुहोला, आफ्नो अमूल्य मतदान दिनुहोला र विजय गरेर त्यो नेतृत्व तहमा पुर्याइदिनुहोला भन्ने अपिल पनि गर्दछु। महिला सशक्तिकरणको नाममा 2062-63 को जनआन्दोलनपछि महिलाहरूलाई निर्णायक भूमिकामा पुर्याए पनि नेतृत्व तहमा नपुर्याएको हुनाले म आज हजुरहरूको सामुन्ने आएकी छु, उपस्थित भएकी छु। हजुरहरूको अगाडि मेरो एजेन्डा लिएर आएको छु। यो क्षेत्र नम्बर 7 का समस्याहरूलाई चाहिँ आफूले एउटा रोड म्याप तयार गरेर अघि बढ्ने प्रण गर्दैछु। मेरो पहिलो प्राथमिकता भ्रष्टाचार विरुद्ध अभियान हुनेछ भने दोस्रो महिला सशक्तिकरण र पर्यटन व्यवसाय, किनकि म व्यवसायले गर्दा नै नेपालको अर्थतन्त्र चाहिँ माथि उकास्नेछ भन्ने छ र स्थानीय स्तरको व्यवसायलाई मैले एउटा एजेन्डाको रूपमा अगाडि सारेर देशको अर्थतन्त्रमा बलियो बनाउन सक्छु भन्ने मसँग पूर्ण विश्वास छ। र आज यस क्षेत्र नम्बर 7 को क्षेत्रीय कार्यालय उद्घाटनमा उपस्थित हुनुभएका समस्त मेरो क्षेत्र नम्बर 7 का आमा बुवा दिदी बहिनी दाजुभाइलाई फेरि पुनः एकपटक अपिल गर्न चाहन्छु, विश्वस्त दिलाउन चाहन्छु, तपाईँको छोरी चेली यो ठाउँबाट आफ्नो प्रतिनिधित्व गर्दै प्रतिनिधि सभाको सदस्यको रूपमा प्रत्यक्ष उम्मेदवारी दिएकी छु। हजुरहरूले मलाई बहुमतले विजय गराई नेतृत्व तहमा पुर्याउनु हुनेछ भन्ने म विश्वस्त पनि छु। भोलिको दिनमा मैले हजुरहरूलाई एउटा यो क्षेत्र नम्बर 7 लाई एउटा समुन्नततिर विकासतिर धकेल्दै गर्दा हजुरहरूले त्यो बेलामा परिणाम पाउँदाखेरि हजुरहरू अवश्य पनि दङ्ग हुनुहुनेछ। हामी भाषण मात्रै गरेर भाषण गर्न आएका होइनौँ, हामी भाषण भन्दा नि काम गर्न आएका हौँ। हामी देशलाई समृद्धितर्फ धकेल्नलाई आएका हौँ, सुशासन सहितको समृद्धितर्फ धकेल्ने छु म देशलाई र परिणाम पनि निकालेछु। सुशासन, समृद्धि र सामाजिक न्यायको लागि जहिले पनि म अघि बढ्नेछु। सुशासन, समृद्धि र सामाजिक न्याय सँगसँगै समावेशी र समानताको अधिकारको लागि म हर पल, हर दिन, हर सेकेन्ड हजुरहरूको माझमा हुनेछु भन्दै हाम्रो समयको पाबन्दीको कारणले गर्दा हाम्रो अध्यक्षज्यू को समय एकदम अभावको कारणले गर्दा म आज हजुरहरूसँग बिदा माग्दै म हजुरहरूको घर दैलो कार्यक्रममा आउने उपस्थित हुने नै छु। हजुरहरूसँग म यो क्षेत्र नम्बर 7 का हाम्रा आमा बुवा दाजुभाइ र भाइको घर आँगनमा आएर मेरो भोट अपिल गर्न त आउनै छु र घर दैलो कार्यक्रम गर्न मलाई आउने नै छु। हजुरहरूको माझमा हर सेकेन्ड, हर पल, हर मिनट हुने नै छु भन्दै मेरो यो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्ते।
मैले 20 वर्ष नेपाल आर्मीमा करसाहेबसँग भएर जागिर खाएको र त्यसपछि म सिभिल इन्जिनियर र मेरो वातावरण विषयमा मास्टर डिग्री पनि छ। र मलाई के लाग्यो भन्दाखेरि यसपालि हाम्रो चाहिँ भाषण गर्नेले देश चलाउँदैन, काम गर्नेलाई दिनु पर्यो भन्ने हिसाबमै हाम्रो कुलमान सरको टिमले चाहिँ त्यस्तै त्यस्तै प्रत्याशीहरू खोजे जस्तो लाग्यो। हाम्रो लगभग 121 ठाउँमा चाहिँ हामीले चाहिँ उम्मेदवारी दिएका छौँ। प्रायःको मैले प्रोफाइल हेरेँ, हामीलाई भाषण गर्न आउँदैन, हामी भाषण गरेर आएको होइन। म पनि हेर्नुहोस्, अहिले नेपालको राष्ट्रिय गौरवको योजना काठमाडौँ तराई द्रुत मार्गको अहिले म कन्सल्टेन्ट छु र मैले त्यहाँको डिजाइन त्यो अग्ला अग्ला पुलहरू र सुरुङ मार्गको डिजाइन गरिरहेको छु। म कोरियन एक्सपर्टहरूसँग काम गरिरहेको छु जोइन्ट भेन्चरमा है। र म पनि एउटा आफ्नो प्राविधिक क्षेत्रमा काम गरिरहेको मान्छे हो। तर मलाई के लाग्यो भन्दाखेरि अब हामीले देश बनाउनु पर्छ, खालि भाषण गर्ने, भए नभएको कुरा गर्ने, फेसबुकमा चाहिँ स्ट्याटस लेखेर चाहिँ यो नेता बन्ने अनि काम नगर्ने, अनि देश जहिलेको तहिले यस्तै यस्तै अवस्था भयो, हामी यत्रो वर्ष भइसक्यो है। अनि फेरि अर्को कुरा के हो भन्दाखेरि नेता बन्ने, कुनै व्यवसाय नगर्ने, कुनै क्षमता छैन, कुनै काम नगर्ने, अनि ऊ के गर्ने भन्दाखेरि जब नेता बनेर पदमा पुगेपछि कसरी हुन्छ कुम्ल्याउने, कमाउने, अनिखेरि आफ्ना वरपरलाई कुम्ल्याउनु लाउने। यो अवस्थाले गर्दा हाम्रो देश चाहिँ दिन पर दिन चाहिँ हामी चाहिँ गरिब हुँदै गएको छ। हाम्रो यत्रो रोजगारीको क्षेत्रहरू छ हेर्नुहोस् अहिले त्यसले गर्दाखेरि हामीले कुलमान सरको काम देख्यौँ। अझ मैले त उहाँको चाहिँ विगत 20 वर्ष अगाडिदेखि नै उहाँलाई मैले अध्ययन गरिरहेको छु, उहाँले कसरी काम गर्नुहुन्छ। एउटा तपाईँको चाहिँ उहाँले चाहिँ एमडी भएर नेपाल विद्युत प्राधिकरणमा गएपछि आखिर उही हो, रिसोर्सेस उही हो, बजेट उही हो, क्षेत्र उही हो, देश उही हो। ल हेर्नुहोस् त कसरी चाहिँ उहाँले काया पलट गरिदिनु भयो। त्यस्तै अस्ति मन्त्री बन्नुभयो उहाँले, हेर्नुहोस् 14-14 वर्षसम्म काम नगरेपछि ठेकेदारहरू तपाईँको चाहिँ कतिजना काङ्ग्रेसको प्रधानमन्त्री बने, मन्त्री बने, एमालेको बन्यो, माओवादीको बन्यो, रासोपा पनि गयो, खोइ त गरेको। हेर्नुहोस् 13-13-14 वर्षदेखि न पुल बन्या छ, न बाटो बन्या छ, 13 अरब 14 अरबमा ठेक्का सम्झौता गरेका छ, ठेक्काको मोबिलाइजेसन लगाएर तपाईँको चाहिँ ठेकेदारले आफ्नो हिसाबले खर्च गरेका छ, देश बनाएको छैन। त्यो काम यदि हुने हो भने कति रोजगारी सिर्जना हुन्थ्यो होला, हाम्रो नेपाली दाजुभाइले कति काम पाउँथ्यो होला, त्यो केही पनि भएन। त्यसले गर्दा तर उहाँले चाहिँ आँट गर्नुभयो, उहाँले आँट गर्नुभयो र त्यस्ता कन्ट्र्याक्टरहरूको ठेक्का तोड्न थाल्नुभयो। 100 भन्दा बढी ठेक्का तोडियो। एकदमै यो उहिले गर्नुपर्ने काम हेर्नुहोस्, यो है काम पनि नगर्ने। त्यसैले हामी के त भन्दाखेरि हामी 101 हामी तपाईँहरूको उम्मेदवार भएर आएका छौँ र तपाईँहरूको क्षेत्र नम्बर 1 मा जो आफन्त पर्छ, म मङ्गललाल श्रेष्ठ, मलाई चाहिएको के पनि छैन।
म अहिले 55 वर्षको उमेर भएँ, मेरो छोरा डाक्टर छ, छोरी इन्जिनियर छ, म आफै सक्षम छु। तर मैले के छ भने अब मेरो लागि होइन, अब मेरो देशको लागि म केही गर्छु, मैले जाने कुरा दिन्छु भनेर केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री भएको बेलामा मैले हेर्नुहोस् नेपालमा यो विदेशी फन्डिङ एडिबी, वर्ल्ड ब्याङ्क, यो तपाईँको चाहिँ डिएफआइडी, यो विभिन्न विदेशीहरूले दिएको अनुदानमा कसरी भ्रष्टाचार हुन्छ। तपाईँहरूले एउटा कुरा गरौँ, एउटा पिउनको तलब 4 लाख, एउटा पियनको तलब 4 लाखसम्म राखेर खाएको छ हेर्नुहोस्, 50,000 उसलाई दिन्छ, 3.5 लाख भ्रष्टाचार हेर्नुहोस्। यस्तो किसिमको चाहिँ यहाँ यो जति बजेट छुट्टिन्छ 20% पनि लगानी ठाउँमा हुँदैन, 80% बाटोमै सिद्धिन्छ। यी यावत समस्यालाई मलाई पनि के लाग्यो, तपाईँ हामीलाई थाहा छ सिङ्गापुर एकजना मान्छेको विकल्प विचारले बन्यो, मलेसिया एकजना मान्छेको विचारले बन्यो। पक्कै पनि हामीलाई हाम्रो कुलमान सरलाई चाहिँ हामीले 5 वर्ष निर्बाध रूपमा चलाउन दियौँ र उहाँले छानेका मान्छेको टिमबाट चाहिँ देश चलाउन सक्यौँ भने यो देश एकदमै चाँडो हामीलाई 100% थाहा छ हाम्रै जीवनकालमा कायापलट हुन्छ र विश्वकोमा हाम्रो नाम रहन्छ भन्ने हिसाबले अब हामी गर्नै पर्छ भन्ने हिसाबले यो हाम्रो कामहरू छोडेर भए पनि कुलमान सरलाई साथ दिनुपर्छ भनेर हामी यसमा आएका हौँ। त्यसले गर्दा मलाई के विश्वास छ भने नेपाली जनताहरूले फेसबुकमा लेखेर, सामाजिक सञ्जालमा लेखेर, भए नभएको चाहिँ तपाईँको देखाएर मत बटुल्ने अनि पदमा गएपछि काम नगर्ने। हेर्नुहोस् तपाईँहरूको यहाँ उपत्यकामा 5 मेगावाटको चाहिँ फोहोरबाट बिजुली निकाल्ने कुरा गरेको थियो, गाडी गाडीमा जिपिएस राख्ने कुरा गरेको थियो, मेट्रो चलाउने कुरा गरेको थियो। यो बाटोमा चाहिँ तपाईँ कोही मान्छे माग्न नपरोस् है, सबैलाई हामी म्यानेज गर्छौँ, माग्ने हुँदैन, माग्ने मुक्त मान्छे भन्थ्यो, सबै काम देखियो। त यो त्यसैले तपाईँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब हाम्रो टिम भनेको काम गर्ने टिम हो, सबै त्यागेर हामीलाई सबै त्यागेर देशको लागि केही गर्छौँ भनेर आएका छौँ। त्यसले गर्दा हरेकले हजुरहरूले पनि हाम्रो 7 नम्बर क्षेत्रमा हाम्रो बिमला लामाजी उस्तै हुनुहुन्छ उहाँ होइन। अब हामी सबैलाई चाहिँ हजुरहरूले आफन्त उपत्यकामा नेपाल राज्यभरमा कहाँ कहाँ आफन्त हुनुहुन्छ उहाँलाई खबर गरेर भए पनि तपाईँहरूले एकचोटि विश्वास गरिदिनुहोस्, एकचोटि विश्वास गरिदिनुहोस्। तपाईँहरूको विश्वास हामी कायम राखेर हाम्रो कुनै व्यक्तिगत इच्छा अभिलाषा के पनि छैन, हुन त सबैले त्यही भन्छन्, तर एकचोटि हामीलाई हेरिदिनु होला। धन्यवाद।
नमस्कार। हामी उज्यालो नेपालको परिकल्पना गर्दै आज बालाजु आइपुगेका छौँ। यहाँहरूप्रति सबैमा उज्यालो नमस्कार। सबैले देशलाई साँच्चै उज्यालो नेपाल जनाउने, अब यो देशले कुलमानलाई प्रधानमन्त्री बनाउने, भ्रष्टाचार निर्मूल गरी भ्रष्ट निर्माणमा छाएको छ खाली कागजमा नेपालको सपना कोर्ने अब दिन आएको छ। म त भन्छु तपाईँ भोट दन्काइदिनुहोस्, हामी देश चम्काइदिन्छौँ। अब यो देश चम्काउने बेला आएको छ। यो उज्यालो नेपालले यो सम्भावना बोकेर अगाडि बढ्दैछ। तसर्थ यहाँहरूको सबैको साथ र सहयोगको हामी अपेक्षा गरेका छौँ। मैले पनि काठमाडौँ जिल्ला क्षेत्र नम्बर 4बाट आफ्नो उम्मेदवारी दर्ता गरेको छु उज्यालो नेपालको तर्फबाट। यो देशको भ्रष्टाचारलाई निर्मूल गर्ने समृद्धि देशको परिकल्पनासहित यो देशलाई सबै अट्ने देश, सबैले रमाउने देश, सबै खुसी हुने देश, सबैले हाँस्ने देश, सबैले रमाउने देश अब हामी बनाउन अगाडि बढ्दैछौँ। विदेशमा जानुभएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू जति पीडामा बस्नुभएको छ, उहाँहरू यहाँ फिर्ता आएर यसै देशमा रमाउने, यसै देशमा चम्किने, यसै देशमा हामी रमाउने एउटा वातावरण तयार गर्नको लागि उज्यालो मुहारको सङ्कल्प लिएर हामी अगाडि बढ्दैछौँ। तसर्थ यहाँहरूले पनि सबैले पूर्ण रूपमा सहयोग र साथ गर्नुहुनेछ भन्ने पनि विश्वास लिएका छौँ। We make our country great and bright. सम्भव हामीबाटै सम्भावना छ। अब यो कुलमानले जुन किसिमको अघि न आदरणीय योभन्दा मभन्दा अघिल्लो व्यक्तिले भनिसक्नु भएको छ, मैले त्यसमा केही भन्न चाहेन। विकास र निर्माणको प्रकार अब कुलमानको केन्द्रीय सरकार, अब मात्र देशको केन्द्रीय सरकार भएपछि सबैको घर घरमा रोजगारी, शिक्षा, स्वास्थ्य, हामी सबैको लगानी र पानीको लगानी यो देशको अब यो अगाडि बढ्दैछ। हाम्रो देश एकदम स्वस्थको साथमा भएर जवानी भन्दछु मैले। र यहाँहरूलाई पक्कै पनि अब अन्तिममा म के भन्न चाहन्छु भने we are the best, we make our country best.
तपाई हामीबाट सम्भावना छ, यो सम्भावनालाई चिर्ने आधार हामी तयार गर्दैछौँ। तसर्थ यो कुलमानलाई दिने भोट अथवा यो क्षेत्रमा विमलाजीलाई दिने भोट अब यो देशको महत्त्वपूर्ण भोट रहनेछ। गफ दिनेलाई होइन, जसले गाडीले किच्दै जनतालाई अलपत्त छोडेर भाग्छन् त्यस्तालाई यदि भोट दिँदै हुनुहुन्छ भने सचेत रहनुहोला। जसले पानी राख्ने भकारीमा पैसै पैसा राखेर हामीलाई कंगाल बनाइरहेका छन्, अब उहाँहरू आएर यहाँलाई केही कुरा भन्दै हुनुहुन्छ भने उहाँहरूलाई खबरदारी गर्नुहोस्, त्यस्तोलाई तपाईँको टोलमा पनि छिर्न नदिनुहोस्। तिनले देश बनाउँदैनन्, उनीहरूले गफ गर्छन्, काम पक्कै पनि गर्दैनन्। तसर्थ यो देशको परिकल्पनाको आधार अब कुलमानले तयार गर्न सक्नुहुनेछ। त्यसको लागि यहाँहरू सबैले सबै क्षेत्रमा, काठमाडौँको दसवटै क्षेत्रमा हामीलाई भोट दिएर साथ सहयोग गर्नुहुनेछ भन्ने हामीले पूर्ण अपेक्षा गरेका छौँ। र भोलि यो देशलाई सुन्दर देश बनाउनको लागि, हामी सबै अट्ने देश बनाउनको लागि, रोजगारीको वातावरण सिर्जना गर्नको लागि र शिक्षा, स्वास्थ्य, रोजगारीको सँगसँगै यो देशको समृद्धिको आधार तयार गर्नको लागि हामी सबै लागि परेर यो सम्भावनालाई चिन्न सक्नेछौँ। तपाईँ भोट दिन जानुभन्दा एक स्टेप अगाडि सोच्नुहोला, म कसलाई भोट दिँदैछु, के गर्दैछु। यो देश नेपाल भनेर रहनको लागि, यो देश हामीले नेपाली हो भनेर गर्व रहनको लागि अब तपाईँहरू सबैले उज्यालो नेपालको बलिरहेको चिममा भोट हालेर हामीलाई सहयोग गर्न सबैप्रति अपिल गर्दै मेरो छोटो मन्तव्य यति टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
श्रद्धेय अध्यक्ष तथा देशकै नायक अब हुनु गइरहेको प्राइम मिनिस्टर हाम्रो अगाडि विराजमान हुनुहुन्छ। कुलमान घिसिङलाई म विशेष रूपमा आजको कार्यक्रमको उद्घाटन, हाम्रो क्षेत्रीय कार्यालयको उद्घाटन गर्नलाई आउनुभएकोमा हार्दिक स्वागत गर्दै आजको कार्यक्रम म अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमको प्रमुख अतिथिज्यू हाम्रो नायक र देशकै नायक श्रद्धेय अध्यक्षज्यू, साथसाथै केन्द्रीय सदस्यज्यूहरू र मुटुको ढुकढुकी युवा नेत्री साहसीको प्रतीक यसै माटोमा हुर्केर जन्मेको देशकै कार्यकारिणीसम्म पुग्ने लक्ष्य लिएको यहाँ अगाडि विराजमान हुनुहुन्छ। कृपया बिमला लामाज्यूलाई एकपटक उठ्नु भएर सबैलाई सादर अभिनन्दन गरिदिनु हुन हार्दिक बिमला लामाज्यू। बिमला लामा हाम्रा मुटुको ढुकढुकी 7 नम्बरको प्रत्याशित मात्र होइन, जितको सुनिश्चितको प्रतीक। धन्यवाद। अब आजको हाम्रो कार्यक्रमको शीर्षक नै क्लियर छ, हाम्रो क्षेत्रीय कार्यालयको उद्घाटन। यहाँलाई थाहै भएको कुरा हो, हामी नयाँ नेतृत्व, नयाँ विचार, नयाँ सोच र नयाँ सङ्कल्पको साथ अघि बढेको हुनाले जो जो साथीहरू यहाँ आउनु भएको छ, हाम्रो पार्टी नयाँ तर व्यक्ति पुरानो भए पनि सोच नयाँ लिएर आउँदैछ। त्यस कारणले हाम्रो क्षेत्रीय कार्यालय पनि यो संस्थापकको रूपमा गनिनेछ। पहिलो पटक त्यो पनि हाम्रो पावन तीर्थस्थल बालाजुको उद्यानमा हामीले हाम्रो क्षेत्रीय कार्यालय क्षेत्र नम्बर 7 को कार्यालयलाई अब हाम्रो श्रद्धेय अध्यक्षको बाट उद्घाटन गरेको हामीले एकदम गर्वसाथ ग्रहण गरेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यसपछि त्यो कार्यक्रमपछि हाम्रो यस क्षेत्रका साथी पङ्क्तिको भेला नै हो। त्यो भेलालाई फेरि हामी निरन्तरता दिने नै छौँ भने अर्को भनेको हाम्रो परिचयात्मक कार्यक्रम हो। परिचयात्मक कार्यक्रममा एकदम नै तपाईँको चाहिँ के छ भन्दाखेरि समयको अभाव त नभनौँ, समयको पाबन्दीले गर्दा कुनै ठाउँमा एकै ठाउँमा बस्नु उपयुक्त हुँदैन। आफ्नो विचार र लक्ष्यको लागि पनि हामी चलायमान हुनुपर्छ भन्ने कुरालाई हामीले ध्यान दिँदै अब यहाँ आउनुभएका सबैलाई स्वागत गर्दै हाम्रो यो परिचयात्मक कार्यक्रमको लागि विशेष गरेर यहाँ उपस्थित हाम्रो करिब करिब जतिजना हुनुहुन्छ यहाँहरू चाहिँ सबै हाम्रो प्रतीकको रूपमा तपाईँको हजुर धरेन अनि हाम्रो प्रत्याशी धरेन सर पनि आइसक्नु भएको हुनाले धरेल सरलाई पनि यसो उभिदिनु होला र ड्यासमा हाम्रो ठाउँ यही हो। धरेल सर प्लिज यहाँलाई गर्ने हाम्रो 1 नम्बरको प्रत्याशी इन्जिनियर सर पनि आउनुभएको हुनाले कृपया अगाडि यसो उभिएर हात हल्लाइदिनु होला। अनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनुको लागि मैले हार्दिक अनुरोध गरेँ। अनि त्यसपछि हाम्रो धरेल सरलाई पनि मैले आग्रह गरेँ, एकपटक यता फर्किदिनु होला सर सबैले हाम्रो प्रत्याशी। हजुर धन्यवाद, धन्यवाद यहाँहरू सबैलाई एकदम स्वागत छ, एकदम यहाँ आसन ग्रहण गर्नु होला। अब यो हाम्रो प्रसङ्ग फेरि अगाडि जोडी।
जोजोलपा लासो फ्याफुल्ला उज्यालो नमस्कार, उज्यालो किरण केसीको तर्फबाट। हाम्रो पार्टी उज्यालो नेपाल, हेर्नुहोस् त, सबै उज्यालो अनुहार र नयाँ व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। पुरानो पार्टीहरूमा के भइरहेछ भन्दा पुरानै मान्छेहरू घुमिफेरी पुरानै पार्टी भइरहेछ। हाम्रो फेस हेर्नु, हामी नयाँ छौँ, राजनीतिमा पनि नयाँ छौँ। हाम्रो आफ्नो व्यक्तिगत अनुभवले चाहिँ हामी त्यो पार्टीमा इन्गेज भएको छौँ। र म स्ट्रेट पोइन्टमा आएँ। यो काठमाडौँ क्षेत्र नम्बर 7 यो मेरो घर हो, मेरो ठाउँ हो। विगत 3 वर्षदेखि म यही क्षेत्रमा लडिरहेको छु, भिडिरहेको छु र यो पालि म चुनावमा नउठिकन महिला नेतृत्व हाम्रो दिदी बिमला दिदीलाई समर्थन गरेर उहाँलाई अगाडि बढाएको छु। आज यो देशमा महिला नेतृत्वको अभाव भएको छ। महिलाको नेतृत्व भनेको महिलाको इच्छा, महिलाको भावना बुझेर कानुन बनाउँदाखेरि महिलालाई नै राखेर चाहिँ उहाँको अनुभव अनुसारले चाहिँ कानुन भयो भने अझ थप सहयोग हुन्छ। हेर्नुहोस्, भाषण मलाई पनि गर्न आउँदैन, एकदम सिधा कुरा। भाषण is not a qualification but it's a quality. भाषण गर्नेलाई होइन, काम गर्नेलाई जिम्मा दिनुहोस्। बिमला दिदी उठ्दै गर्दा उहाँलाई जिताउनु हुँदाखेरि म ग्यारेन्टी दिन्छु, तपाईँहरूको समस्या मलाई लिएर आउनु, म समाधान गराउँछु, त्यो कुरा नेतृत्वमा पुर्याउँछु, त्यो मेरो प्रतिबद्धता भयो। अहिले वडा नम्बर 16 20,175 जना भोटर हुनुहुन्छ। जित्नको लागि जम्मा 7,000 भोट चाहिन्छ। यही वडाले, यही क्षेत्रको यो काठमाडौँ 16ले नै उहाँलाई जिताउनको लागि हाम्रो पार्टीलाई सहयोग गर्न सक्नुहुन्छ। म मनैबाट, हृदयबाट अपिल गर्न चाहन्छु, अब दायाँ बायाँ मिडियाबाजी र भाषणबाजीमा नजानुहोस्। भाषण गर्न आउँदैन, मैले दोस्रोचोटि भने, भाषण गर्नु पनि छैन, काम गर्नु छ। काम गर्नको लागि एकचोटि मौका दिनुहोस्। एकचोटिको मौका खेर जाँदैन। दोस्रोचोटि फेरि चुनाव उठ्छु भन्ने पनि छैन, उठ्न पनि पर्दैन। तपाईँहरूसँग घर दैलो गर्न पनि आउँदैनौँ, भोट माग्न नै आउँदैनौँ, काम गरेर देखाउँछौँ। म प्रतिबद्धता जनाउँछु, म ग्यारेन्टी दिन्छु, म गर्छु। बिमला दिदीलाई जिताउनुहोस्। चुनाव चिन्ह चिममा मतदान गरेर एकचोटिको लागि त्यति प्लिज त्यति गरिदिनुहोस्। बुवा आमा दिदी बहिनी दाजुभाइ मेरो साथीहरू, म जन्मेको हुर्केको ठाउँ काठमाडौँ क्षेत्र नम्बर 7, विगत 2079 को इलेक्सनमा मैले हजारौँ मत पाएको छु। त्यो मतलाई दायाँ बायाँ नगर्नुहोस् प्लिज। मेरो लागि, कुलमान सरको लागि काम गरेर चिनिनु भएको नेतृत्व अबको भावी प्रधानमन्त्री हामी बनाउँछौँ, हामी गर्छौँ। म 31 वर्षको भर्खरको युवा 28 वर्षमा उम्मेदवार भएर प्रत्यक्ष चुनाव उठेको थिएँ। म अस्ट्रेलियाको सम्पूर्ण विलासी जिन्दगी सबै त्यागेर नेपालमा राजनीति होइन देश बनाउनको लागि आएको छु। 3 वर्ष भइसक्यो यहाँको यो बिग्रेको तारो जालोहरू, यहाँको भ्रष्टाचार, यहाँको राजस्व छली, यहाँको अनियमितताहरूको विरुद्ध लड्दै आइरहेको छु, झगडा गरिरहेको छु। यो मिडियाबाजी गरिनँ मैले ठाउँ ठाउँमा गएर आफ्नो आवाज उठाएँ। हाम्रो सेकेन्ड फेज रिङ रोडको यो धुलो धुवाँ कति खाने हामीहरूले? हो, यो बालाजु चोकमा हामी सास फेर्न सक्छौँ? कति धुलो धुवाँ छ। यो क्षेत्रको पुरानो सांसद गणेश पराजुली रासोपाको, उहाँलाई मैले बारम्बार भने, प्लिज तपाईँले आवाज उठाउनुहोस्। यो धुलो धुवाँ हामी सास फेर्न त पाउनु परेन, हाम्रो यो अधिकार होइन। यहीँ बाटोमा उभिँदाखेरि हामीलाई सास फेर्नु पर्दैन।
पानीको अवस्था के छ, हाइजिन के छ? भाषण अहिले पनि भन्छु, भाषण गर्न आउँदैन, तर कामै गरेनन्। अति भयो, नयाँको नाममा के गर्ने? त्यही पुरानो व्यक्ति फेरि नयाँ पार्टी भन्दै भाषण गर्ने। अब it's too much, it's too much. नयाँ पार्टी भनेको नयाँ उम्मेदवार, नयाँ व्यक्ति, नयाँ मान्छेलाई चाहिँ अगाडि बढाउनुहोस्। उज्यालो नेपाल प्रत्यक्षमा, चिममा, समानुपातिकमा, बाँसुरीमा मतदान गरेर तपाईँहरूले सहयोग गर्नुहोस्। बाँसुरीको एउटा सानो कथा छ, थोरै एक सेकेन्ड लिए। म जेनजी बागमती प्रदेश संयोजक काउन्सिल अफ जेनजीबाट नियुक्ति भएको थिएँ। 7 सेप्टेम्बरमा आन्दोलन आह्वान मैले गरेको छु। 1 सेप्टेम्बरमा आन्दोलनमा उभिएँ। यो सरकार निर्माण गर्नको लागि मेरो ठुलो भूमिका छ। मैले कहिले काहीँ पनि मिडिया भनेन, आज भने। अब के? अब फेरि त्यही पुरानो मान्छेलाई नै जिताउनको लागि, त्यही यो साथको पुरानै सांसदलाई जिताउनको लागि चाहिँ यो आन्दोलन गरे हो। These guys are already failure. Now we need new leadership, new people. मैले बिमला दिदीलाई समर्थन गरेको छु। उहाँको स्टडी गरेर यतिकै उहाँ महिला मात्र भएर मात्रै होइन, उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव लिइसक्नु भएको छ। हाम्रो महिला साथीहरूको, दिदी बहिनीहरूको, आमाको, अङ्कल आन्टीको कुराहरू सबैको चाहिँ महिलाको भावनाबाट सोच्नको लागि महिला नेतृत्व चाहिन्छ। योपालि काठमाडौँ क्षेत्र नम्बर 7बाट म पछाडि हटेको बस ब्याक सपोर्ट भएर पिलर भएर उठेको हो। उहाँलाई प्लिज काठमाडौँ क्षेत्र नम्बर 7मा जिताइदिनु हुन अपिल गर्छु। जित वडा नम्बर 16बाट नै हासिल गर्न सकिन्छ। बाहिरी अर्को 10वटा वडा मध्येको 9वटा वडाको हाम्रो बोनस हुनेछ। देशभरिमा सबभन्दा बढी भोट ल्याएर जित्ने क्षेत्र काठमाडौँ 7 हुनेछ। उज्यालो नेपालको लागि प्रत्यक्षमा चिममा मतदान गरेर सहयोग गरिदिनु होला। धन्यवाद।
गफ गर्ने तर काम नगर्ने। गफ चाहिँ धेरै गर्छन् नेताहरूले, यो गरिदिन्छु त्यो गरिदिन्छु, यस्तो बनाइदिन्छु त्यस्तो बनाइदिन्छु भनेर भन्ने, तर काम चाहिँ नगर्ने। यो काम नगर्ने प्रवृत्ति नेपालमा डेभलप भइसकेपछि हामी तल झर्दा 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 साह्रै तल झरिसकेका छौँ। हाम्रो पर क्यापिटा इन्कम अहिले $150 मात्रै छ। हामी सँगैको भुटान हेर्नुहोस् कति सानो छ देश, उसको पर क्यापिटा इन्कम $4300 पुगिसकेको छ। किनभनेदेखि त्यहाँ काम गर्ने मान्छे त्यहाँ छन्, गफ गर्ने मान्छे यहाँ छन्। गफ चाहिँ यहाँ गर्ने, काम नगर्ने भएको कारणले गर्दाखेरि उनीहरू $4300मा पुगे, हाम्रो $1300मा अल्झेर बसेको छ। हामी अगाडि बढ्नै सकेनौँ, किनभनेदेखि काम नगर्ने, गफ गर्ने अनि खुट्टा टान्ने, खालि घुमाउने मात्रै, देशलाई अँध्यारोमा राख्ने, आफू कसरी धनी बन्ने, आफू कसरी सम्पन्न बन्ने, देशलाई कसरी सम्पन्न बनाउने भन्ने छैन। हामी त एउटा काम गर्ने मान्छे भएको कारणले गर्दाखेरि एउटा यस्तो व्यक्तिको खोजीमा थियौँ हामी जसले यो देश बनाउन सकोस्। तपाईँहरूलाई अहिले पनि याद छ, अघि पनि धेरै साथीहरूले भनिसक्नुभयो होला, एकदमै निराशाको वातावरण सिर्जना भइसकेको थियो। तपाईँहरूलाई थाहा छ कि छैन, आजभन्दा 8-9 वर्ष अगाडि 18-20 घन्टाको लोड सेडिङ भएर अब यो देश कोल्याप्स हुन्छ, अब यो देश कोल्याप्स हुन्छ भन्ने तहसम्म पुगिसकेको थियो। किनभनेदेखि 18-20 घन्टाको लोड सेडिङ, 2 घन्टा चाहिँ 3 घन्टा चाहिँ बिजुली दिने, अनि उद्योग धन्दा पनि खत्तम, कल कारखाना पनि खत्तम, अनि कृषि पनि बर्बाद। त्यस्तो अवस्थामा बल्ल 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 कहाँबाट जुरो मिलाएर चाहिँ कुलमान घिसिङ सर चाहिँ विद्युत प्राधिकरणको चाहिँ एमडी बन्नुभयो। त्यो एमडी भएको केही महिनाभित्र नै उहाँले विद्युत प्राधिकरणको चाहिँ यो जुन चाहिँ लोड सेडिङ छ त्यो अन्त्य गर्नुभयो। त्यो अन्त्य भइसकेपछि नेपाली जनतामा बिस्तारै जागरुक भएर आयो, साँच्चै यो देश बन्छ कि क्या हो, ए राम्रो मान्छे पनि हुँदो रहेछ हो, यो देशमा राम्रो मान्छे पनि हुँदो रहेछ हो, काम गर्ने मान्छे पनि हुँदो रहेछ हो भन्ने कुरो नेपाली जनताले थाहा पाए। र अलिअलि बिजुली अब लोड सेडिङ नभएपछि अलिअलि उद्योग धन्दा चल्न थाले, कृषि चल्न थाले, कल कारखानाहरू चल्न थाले, अनि आशाको चाहिँ अलिकति दियो चाहिँ बलेकै हो। हामीले पनि, हामी अरू पार्टीमा भएर पनि ल है काम गर्ने मान्छेलाई चाहिँ हामीले साथ दिनुपर्छ भनेर हामी यो पार्टीमा आबद्ध भएको। गफ गर्ने पार्टीमा हामी बस्नु हुँदैन, गफ गर्ने पार्टी छोडिदिने, काम गर्ने पार्टीमा आबद्ध हुने।
जसले काम गर्छ त्यसैलाई साथ दिने भनेर अरू पार्टीको चाहिँ केन्द्र सदस्य पोलिट ब्युरो भए पनि म पनि त्यतातिर बाई बाई गरेर ल यतातिर हाई हाई भनेर कुलमान घिसिङ हाई हाई भनेर यता आएको। काम गर्ने मान्छेलाई त साथ दिनु पर्यो भनेर यता आएको। अब उहाँको त एउटा चाहिँ आशा छ, उहाँले योजना पनि दिनुभएको छ। यो देशमा मैले अस्ति सुनेको कसैले 72,000 मेगावाट भन्छ, कसैले 82,000 मेगावाट भन्छ, त्यति क्यापासिटी चाहिँ हामीसँग चाहिँ रहेछ हो। यो बनाउने यो के बिजुली चाहिँ उत्पादन गर्ने क्यापेसिटी चाहिँ रहेछ हो। कसैले 72 भन्छ, कसैले चाहिँ 82,000 भन्छ। अब हामीसँग त अहिले कति 4,000 कति लगभग त्यति उत्पादन भएको छ भन्नु सुनिन्छ। अब हामीले त्यो 72 र 82सम्म पुग्नु पर्दैन, 20,000 मेगावाट मात्रै हामीले उत्पादन गर्न सक्यौँ भने पनि हामी मजाले आनन्दसँग हाम्रो सुखीमय जीवन सुरु हुन्छ। 20,000 मेगावाट मात्रै हामीले उत्पादन गर्न सक्यौँ भने अहिले कुलमान सरसँग त्यो आयोजना छ। अब उहाँ जानु भएन, सरकारमा जानु भएन भनेदेखि, उहाँलाई हराइदियो भनेदेखि, यहाँ बिमला बहिनी हार्यो भनेदेखि कुलमान घिसिङ कसरी प्रधानमन्त्री हुन्छ? कुलमान घिसिङले आफ्नो नेतृत्वमा गठन गर्ने भने सरकार कसरी गठन गर्छ र कुलमान घिसिङको जुन सोचाइ छ, यो देश बनाउने सोचाइ छ, त्यो कसरी परिपूर्ति गर्छ? अहिले त हेर्नुहोस्, अब कुलमान घिसिङलाई अस्ति चाहिँ राजीनामा दिनुपर्छ, राजीनामा दिनुपर्छ भनेर कर गरे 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 राजीनामा दिनुला, अहिले फेरि बत्ती झ्याप झ्याप झुप झुप के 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 हुन थालेछ। भनेपछि यो देशमा योग्य मान्छे त चाहिँदो रहेछ नि। यो देशमा कमसे कम पनि कुलमान घिसिङलाई हामीले गभर्मेन्टमा इस्टाब्लिस गरेर राख्नु पाएको भए लोड सेडिङ नहुने त छँदैछ, तर उहाँको जुन यो 50,000 मेगावाटको चाहिँ जुन योजना छ त्यो त कार्यान्वयन हुन्छ नि। त्यो कार्यान्वयन भएपछि त यो देश बन्छ। उहाँसँग यो जलविद्युतको मात्रै योजना होइन, पर्यटनमा के गर्ने, शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, सामाजिक सुरक्षामा के गर्ने, सबै योजना छ। काम गर्ने मान्छेसँग सबै योजना छ। फेरि उहाँ गफ गर्ने मान्छे पनि होइन, काम गर्ने मान्छे। त्यसको प्रमाण के हो त भन्दाखेरि अस्ति उहाँ विद्युत प्राधिकरणको मात्रै योग्य मान्छे हो त, अरू क्षेत्रमा चाहिँ अयोग्य हो त भनेर मान्छेले भन्ने गर्ने, अरू क्षेत्रमा त गर्न सक्दैन होला नि त, विद्युतमा गरे अरूमा त गर्दैन होला नि त, अरूको चाहिँ क्षमता छैन होला भनेर भन्थ्यो। तर तिनवटा मन्त्रालय होइन, अब यो हाम्रो सहरी विकास मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, ऊर्जा मन्त्रालयको तिनवटा महत्त्वपूर्ण मन्त्रालय सम्हालेर कति राम्रो काम गर्नुभयो। तिनवटा मन्त्रालय सम्हालेर कोही कसरी सकेका छ र? तिनवटा मन्त्रालय राम्रोसँग पर्फर्मेन्स देखाएर, राम्रो काम देखाएर उहाँले राजीनामा दिनुभयो। अरूले गर्न सक्यो त त्यही मन्त्रीमण्डलमा पनि अरू पनि थिए होला, कुनै एक दुईजनाले त गरे पनि होला, तर गर्न सके त अरूले गर्न सकेन नि। उहाँ त काम देखाएर स्थापित भएको मान्छे, उहाँ मन्त्रीमण्डलमा जानुहुन्छ कि हुँदैन भनेर मसँग सल्लाह गर्दाखेरि मैले उहाँलाई के भनेको थिएँ त्यो बेला भन्दाखेरि, होइन सर, तपाईँ कुनै हालतमा मन्त्रीमण्डलमा जानुपर्छ, तपाईँ चाहिँ अरू कामले होइन, काम देखाएर तपाईँ जनतामा बिच चाहिँ पपुलर भएको, कोही गफले पपुलर भयो होला, कोही भाषणले पपुलर भयो होला, कोही के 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 गरेर पपुलर भयो होला, तपाईँ काम देखाएर पपुलर भएको मान्छे, अरू कामले पपुलर भयो, तर तपाईँ काम देखाएर पपुलर भएको मान्छे भएको कारणले गर्दाखेरि तपाईँ कुनै हालतमा मन्त्रालय यो मन्त्रीमण्डलमा जानुपर्छ भनेर भने नभन्नै उहाँ तिनवटा मन्त्रालय लिएर चाहिँ मन्त्रीमण्डलमा जानुभयो, काम पनि देखाउनु। अहिले त उहाँको कामको चर्चा परिचर्चा त राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा छ नि त, यो गरेको है काम भनेर चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचर्चा छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले काम गर्ने मान्छेलाई चाहिँ प्रोत्साहन दिनुपर्छ। अहिले यहाँ पनि बिमला बहिनी चाहिँ उहाँकै एउटा प्रतिनिधिको रूपमा चाहिँ यहाँ आउनु भएको छ, यो 7 नम्बर क्षेत्रमा उठ्नु भएको छ। मलाई लाग्छ यो 7 नम्बर क्षेत्रका जनताहरूले बिमला बहिनीलाई चाहिँ कुलमान जत्तिकै ठानेर बिमला बहिनी जित्नु भनेको कुलमान जित्नु हो भनेर ठानेर तपाईँले बिमला बहिनीलाई साथ दिनुहोला भन्ने म हाम्रो चाहिँ उज्यालो नेपालको पार्टीको तर्फबाट हार्दिक आग्रह गर्न चाहन्छु।
पक्कै पनि जित्नेछ, किनभनेदेखि उहाँलाई दिने भोट भनेको कुलमानलाई दिने भोट हो। यहाँ बिमला बहिनी कुलमानको प्रतिनिधि पात्र, कुलमानको प्रतिनिधि पात्र हुनुहुन्छ उहाँ। यहाँ हामीले चिममा भोट दिनु भनेर भनेको कुलमानलाई भोट दिने नै हो। कुलमानको एउटा चाहिँ साहसमा थप बल ऊर्जा दिने नै हो। त्यसो भएको कारणले गर्दाखेरि यहाँ 7 नम्बर क्षेत्रका सबै आदरणीय जनसमुदायमा बिमला बहिनीलाई भोट दिएर कुलमानलाई साथ दिन आग्रह गर्दै मैले धेरै कुरा नभनिकन पुनः एकपटक काम गर्ने पार्टीलाई भोट दिउँ, देश बनाउने पार्टीलाई भोट दिउँ, देश बिगार्ने मान्छे, देशलाई घात गर्ने मान्छे, हत्यारा मान्छे तिनीहरूलाई भोट नदिउँ भन्दै मैले आफ्नो कुरो यहीँ टुङ्ग्याएँ। धन्यवाद, अभिवादन।